दर्शक श्रोता महानुभावहरूमा नमस्कार, जय श्री राम। सदा चाहिँ आज पनि हामीले दृष्टि नमुना युट्युब च्यानलबाट यहाँहरूको राशि अनुसारको फल के कस्तो रहेको छ भन्ने बारेमा अध्ययन तथा विश्लेषण गरेर वार्षिक राशिफल लिएर आएका छौँ। आजको यस भिडियोमा हामीले मिथुन राशि हुने व्यक्तिहरूको 2081 सालको वर्ष के कस्तो रहनेछ, के कस्तो तवरले बित्नेछ, भाग्य कस्तो रहनेछ तथा उतार चढावहरू के कस्ता आउनेछन् भन्ने विषयमा तयार पारिएको भिडियो सामग्री राशिफल लिएर उपस्थित भएका छौँ। अब प्रस्तुत छ विक्रमसम्म 2081 सालको मिथुन राशिहरूको राशि अनुसारको फल।
मिथुन राशि हुने व्यक्तिहरूका लागि 2081 साल वर्षभर आशलाग्दो देखिने वर्ष रहेको छ। यो वर्ष बृहस्पति, शनि र केतुको प्रभावले लक्ष्यको उचाइ प्राप्त गर्न सङ्घर्ष गर्नुपर्ने स्थिति देखा पर्न सक्छ। शनि ग्रह, बृहस्पति ग्रह र केतु ग्रहका कारणले गर्दा हुँदै लक्ष्य प्राप्तिकामा केही सङ्घर्ष गरेर अगाडि बढ्दा मात्रै यो वर्ष लक्ष्य प्राप्त गर्न सकिने वर्ष रहेको छ भने मिथुन राशि हुने व्यक्तिहरूका लागि कार्यक्षेत्रमा केही चुनौतीहरू देखा पर्न सक्छन्। आफूले गरिरहेका कार्यहरूमा केही चुनौतीपूर्ण अवस्था आउन सक्ला, उतार चढाव आइरहन सक्छ, दिन दैनिकीमा व्यवहारमा उतार चढाव आउन सक्छ भने मध्यान्तरपछि भनेको वर्षको मध्य समयपछि भने कर्मयोगले गति लिनेछ र यो वर्षको अन्त्यतिर आंशिक उपलब्धि प्राप्त गर्न सकिने वर्षको रूपमा यो वर्ष रहनेछ। मिथुन राशि हुने व्यक्तिहरूका लागि देवगुरु बृहस्पति वैशाख 17 गतेदेखि खर्च भावमा जाने भएका कारणले गर्दा विद्या र धन आर्जनमा सन्तोषजनक उपलब्धि हुन सक्छ। बृहस्पति ग्रह वैशाखको मध्याह्न समयदेखि मध्याह्न महिनादेखि उच्च रहने भएका कारणले गर्दा हुँदै मिथुन राशि हुने व्यक्तिहरूका लागि खर्च भाव अथवा आर्थिक उन्नतिका साथै धन आर्जनका अथवा विद्याका रचनात्मक क्षेत्रका कार्यहरूमा सन्तोषजनक उपलब्धि प्राप्त गर्न सकिने समय रहेको छ। केही फजुल खर्च भने यो वर्ष रहन सक्ने स्थिति आउन सक्छ। आर्थिक मन्दी र व्यावहारिक उतार चढाव देखा पर्ने स्थिति आउन सक्छ। आर्थिक मन्दीले सताउन सक्छ। गरिरहेका व्यापार व्यवसायहरूमा, पशु चौपाई, कृषि धनमा विशेष उतार चढाव आइरहन सक्ने स्थिति आउन सक्छ भने अध्ययनमा ध्यान केन्द्रित नहुनका कारणले गर्दा विद्यार्थीवर्गका लागि अध्ययन अध्यापन क्षेत्रमा लागेका व्यक्तिहरूका लागि, प्राज्ञिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि भने सोचे जस्तो उपलब्धि यो वर्ष हातलागी गर्नका लागि धेरै मेहनत गर्नुपर्ने स्थिति आउन सक्छ। धेरैले आफ्ना कमजोरीहरूको फाइदा उठाउने चेष्टा गर्नेछन्। मिथुन राशि हुने व्यक्तिहरूले आफ्ना कमजोरीहरूलाई सकेसम्म अरू समक्ष प्रस्तुत नगरेर कार्य गर्दा फाइदा हुने देखिन्छ। आफ्ना कमजोरीहरूको बलमा अरू व्यक्तिहरूले आफ्ना कमजोरीका आधारमा फाइदा उठाउने स्थिति आउन सक्छ। तर सदिचारले प्रेरित हुनेहरूलाई त्याग र समर्पणको भावना जागृत हुने समय रहेको छ। यो वर्ष सदिचार भएर कार्यलाई अगाडि बढाउँदाखेरि राम्रो प्रतिफल प्राप्त गर्न सकिने दिन वर्ष रहेको छ यो वर्षका लागि। र सादगी व्यवहार र असल कर्ममा मन रमाउने छ भने परोपकार तथा सत्कर्ममा भने धन उपयोग गर्न सकिने वर्षको रूपमा रहेको छ 2081 साल। साथै बृहस्पतिको प्रभावका कारणले गर्दा धर्मकर्म, समाजसेवा र परोपकारी काममा धन खर्च गराउने समय आउन सक्छ। विभिन्न खालका धार्मिक अनुष्ठानहरू सम्पन्न हुन सक्ने, घर परिवारमा धार्मिक कार्यहरू गर्न सकिने, साथै सामाजिक क्षेत्रमा समेत केही लगानी बढाउनु पर्ने, परोपकारी क्षेत्रमा खर्च वृद्धि हुन सक्ने समय रहेको छ। तर खर्च लागे पनि वैदेशिक क्षेत्रमा जान चाहने व्यक्तिहरूले, विदेश ताक्नेहरूका लागि भने यो वर्ष अत्यन्त शुभ वर्ष रहेको छ। वैदेशिक क्षेत्रमा व्यापार व्यवसाय गर्ने, रोजगारी गर्ने व्यक्तिहरूका लागि शुभ वर्ष रहेको छ। साथै विदेश जानेहरूका लागि सामान्य अवस्थामा चाहिँ वर्ष राम्रो रहेको छ। वर्षभरि नै भाग्य एवं धर्म स्थानमा रहने हुँदा शनिको प्रभावका कारणले गर्दा केही प्रतिकूल परिस्थिति सामना गर्नुपर्ने हुन सक्छ। शनि प्रतिकूल रहनका कारणले गर्दा हुँदै वर्षभरि नै विभिन्न खालका चाहिँ चुनौतीहरू आउन सक्छन्, त्यसलाई समाधान गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ भने अवसर प्राप्त भए पनि नोकरीतर्फ सङ्घर्षका दिन आउन सक्छन्। विभिन्न खालका अवसरहरू प्राप्त गर्छन्, आउँछन् नोकरी क्षेत्रमा, तर ती अवसरहरूलाई प्राप्ति गर्नका लागि भने धेरै सङ्घर्ष र कर्म गर्नुपर्ने स्थिति रहन सक्छ। कर्म क्षेत्रमा बाटो बिराउनका कारणले गर्दा हुँदै समाजमा प्राप्ति भएको लोकप्रियता, छविमा प्रश्न उठ्न सक्छ। विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। सामाजिक क्षेत्रको छवि बिग्रन सक्ने भय रहनेछ आफ्नो कारणले अथवा कुनै पनि परिस्थितिका कारणले। यसलाई विशेष ध्यान दिनुपर्ने देखिन्छ यो वर्ष मिथुन राशिले। यो 81 सालमा मिथुन राशि हुने व्यक्तिहरूको अध्ययन र धर्म चरणहरूमा बाधा पर्न सक्छन्। विद्यार्थी वर्गका लागि केही बाधा अवरोधहरू अर्चनाहरू आउन सक्छन्। स्वास्थ्यमा समस्याका केही जटिल अवस्थाहरू पनि देखा पर्न सक्ने स्थिति आउन सक्छ। साझेदारीमा गरिएको व्यापार व्यवसायबाट झमेलाको स्थिति सिर्जना हुन सक्ने भएका कारणले गर्दा हुँदै साझेदारीमा गरिएको व्यापार व्यवसायमा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। व्यापारिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि व्यापारमा मन्दी छाउने र नोकरीमा दुर्गम स्थान जस्तो ठाउँमा स्थानान्तरण हुन सक्ने स्थान अथवा गरिरहेको कार्यबाट अर्को कार्यमा चाहिँ जानुपर्ने स्थिति आउन सक्ने भय रहने भएकाले विशेष गरेर सावधानी अपनाएर ग्रहहरूको ग्रह गोचरहरूको शान्ति स्वस्ति गरेर कार्यको प्रारम्भ गर्नुपर्ने देखिन्छ। यो वर्ष गृह भावमा केतु रहने भएको हुँदाखेरि घरेलु समस्यासँग सङ्घर्ष गर्नुपर्ने स्थिति आउँछ। आफ्नो गृह भावमा अथवा मिथुन राशि हुने व्यक्तिहरूको गृह भावमा चाहिँ गृह भावमा केतु ग्रहको अवस्थिति रहेको छ र केतु ग्रह यदि गृह भावमा रहेको छ भने घरेलु समस्याहरूले सताउने देखिन्छ। तर यसमा मिथुन राशि हुने जो व्यक्तिहरूको चाहिँ जन्मपत्रिका जन्मकुण्डलीमा चाहिँ केतु ग्रहको स्थान राम्रो स्थानमा रहेको छ भने यसले खासै त्यस्तो ठुलो प्रभाव पार्दैन र केतुको प्रभावले मन अशान्त रहने अवस्था आउन सक्छ र सगोलको सम्पत्तिमा भागबन्डा लाग्न सक्ने स्थिति आउन सक्छ। घर परिवारमा अंशबन्डाको स्थिति आउन सक्छ। बाँडफाँडका क्रममा अंशबन्डाका क्रममा सङ्गोलको सम्पत्तिमा विवाद निम्तिन सक्छ, साझेदारीमा समस्या निम्तिन सक्छ। यस्ता खालका चाहिँ गलत प्रकारका चाहिँ ग्रहहरूको फल प्राप्त हुने भएका कारणले गर्दा हुँदै केतु ग्रहलाई विशेष शान्ति स्वस्ति गरेर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। कर्मका क्षेत्रमा राहुको प्रभावले परिस्थिति अनुकूल बनाउँछ र सास दम दण्ड भेद जस्ता सामदाम तिनटै प्रकारका सामदाम दण्ड भेद जस्ता नीति अवलम्बन गर्न सकिने समय आउन सक्छ। कुनै कार्य गर्दाखेरि समय लागे पनि आँटेका काम भने आँटले गर्दा हुँदै सफलता प्राप्त गर्न सकिने रहेको देखिन्छ। साउनदेखि मङ्गलको प्रतिकूलताका कारणले गर्दा हुँदै साउन महिनादेखि उताको यो वर्ष 2081 मिथुन राशिका लागि धनहानिको स्थिति सिर्जना हुन सक्छ। भौतिक साधनमा क्षति समेत पुग्न सक्ने स्थिति आउन सक्छ। पाउ अथवा खुट्टामा कुनै प्रकारको चोटपटकको भय रहने देखिन्छ। आर्थिक सङ्कटले समेत केही मात्रामा पिरोल्न सक्ने स्थिति आउन सक्छ। वैदेशिक रोजगारमा लागेका व्यक्तिहरूका लागि केही समस्याहरू उत्पन्न हुन सक्ने भए तापनि सदिचार भएर अगाडि बढ्दा हुँदै फल मध्यम खालको प्राप्त गर्न सकिन्छ। आफ्ना इष्ट देवताको आराधना साथै प्रतिकूल ग्रहहरूको शान्ति कर्म गर्नका कारणले गर्दा हुँदै यस्ता खालका अप्ठ्यारा परिस्थितिबाट आफूलाई सजग बनाउन सकिन्छ। मङ्गल र बृहस्पतिका प्रतिकूल प्रभावबाट सुरक्षित रहन र शुभ फल प्राप्त गर्न गणेश र बगलामुखी भगवानको समेत पूजा आराधना गर्न सकिन्छ र महाकाल, हनुमान र काली भगवतीको समेत पूजा आराधना गर्ने र शनिबारको दिन पिपलमा पानी चढाएर पिपलको पूजा गरेर समेत यस्ता गलत खालका फलहरूबाट, गलत खालका चाहिँ प्रवृत्तिहरूबाट, ग्रहहरूको दोषबाट आफूलाई चाहिँ शान्त पार्न सकिन्छ। यस्तो स्थिति रहनेछ। समग्रमा हेर्दा हुँदै मिथुन राशि हुने व्यक्तिहरूको 2081 सालको वर्ष चाहिँ मध्यम फलदायी वर्षकै रूपमा रहेको देखिन्छ। अब मिथुन राशिका जातकहरूका लागि चाहिँ यो वर्ष फल सामान्य प्रकृतिको मिल्छ र शनि ग्रह सकारात्मक फल दिने भएर बसेको छ भने बृहस्पति केतुले चाहिँ हानि नोक्सानी गराउने देखिन्छ। नोक्सानी चाहिँ आर्थिक क्षेत्रमा उतार चढाव ल्याउन सक्ने र नजिकका व्यक्तिहरूसँग विवाद बढ्न सक्ने स्थिति पनि आउन सक्छ। विशेष सावधानीका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। दूरी बढ्न सक्छ, कुनै पनि सम्बन्धमा दूरी बढ्न सक्ने स्थिति आउन सक्छ। अनेकौं तर्कना आउन सक्छन् मनमा र खुल्दुलीका कारणले गर्दा हुँदै निर्णय क्षमता कमजोर बन्न सक्ने स्थिति आउन सक्छ मिथुन राशिका लागि यो वर्ष। वर्षको मध्यमा मनमा चिन्ता बढे पनि मान सम्मान भने प्राप्त गर्न सकिने वर्ष रहेको छ। व्यापार व्यवसाय उद्योग वाणिज्यमा का क्षेत्रमा लागेका व्यवसायी व्यक्तिहरूका लागि यो वर्ष व्यवसायमा राम्रो सफलता मिल्ने स्थिति आउन सक्छ। मध्याह्न वर्षको मध्य समयदेखि राम्रो उपलब्धि प्राप्त गर्न सकिने खालको समय रहनेछ। आस मारिसकेको र रोकिएका धन समेत हात लागि गर्न सकिने समय रहेको छ। पशु कृषि, घर जग्गा, श्रृङ्गार र सेयर लगायतका क्षेत्रमा कार्य गर्ने अथवा व्यापार व्यवसाय गर्ने व्यक्तिहरूले सफलता मिल्नेछ। तरल पदार्थ र खाद्यान्नको कारोबारमा भने यो वर्ष मिथुन राशि हुने व्यक्तिहरूका लागि केही मन्दी छाउने देखिन्छ। आर्थिक दृष्टिकोणले हेर्ने हो भने वैशाख, साउन, भाद्र र मङ्सिर महिना मिथुन राशिका लागि अत्यन्त लाभदायक महिनाको रूपमा रहेको देखिन्छ। प्रेम प्रसङ्ग, प्रणय प्रसङ्ग तथा सम्बन्धका कुराहरूको विश्लेषण गर्दा हुँदै मिथुन राशिका लागि यो वर्षको ग्रह गोचर हेर्दा मिथुन राशि हुनेको प्रेम प्रसङ्गका लागि मध्यम खालको समय रहनेछ। साथै दाम्पत्य जीवनमा पनि मध्यम अवस्था नै रहने देखिन्छ। टाढाका व्यक्ति नजिकै हुन सक्ने अथवा नजिकिन सक्ने सम्बन्ध छ, तर प्रेम र मित्रताको बन्धनमा र दाम्पत्य जीवनमा विश्वासको कमी हुन सक्ने स्थिति आउन सक्ने भएकाले सावधानी अपनाउनु पर्ने देखिन्छ र पुरा कुरा बुझेर मात्र अगाडि बढ्नुपर्ने हुन्छ। कुनै पनि सम्बन्धका कुराहरूमा, प्रेमका कुराहरूमा, दाम्पत्य जीवनका कुराहरूमा भने असोज र माघ महिनामा भने प्रेम प्रस्ताव आउन सक्ने, वैवाहिक बन्धनमा बाँधिन सक्ने अथवा पारिवारिक सम्बन्ध अथवा वैवाहिक सम्बन्ध, दाम्पत्य सम्बन्ध सुदृढ बन्न सक्ने, प्रेमिल जोडीहरूको सम्बन्ध सुमधुर हुँदै जाने र यस सम्बन्धमा परिवारको समर्थन पनि अत्यन्त मिल्ने महिनाको रूपमा रहेको देखिन्छ। विशेष गरेर शैक्षिक क्षेत्रको अवस्थालाई मिथुन राशिको हेर्ने हो भने यो वर्ष अध्ययन अध्यापनको क्षेत्र मध्यम फलदायी खालको रहनेछ। बाणीमा लगाम लगाउनु पर्ने आवश्यक देखिन्छ। बोलीलाई विशेष नियन्त्रण गर्नुपर्ने देखिन्छ, अन्यथा जुनसुकै सम्बन्ध पनि बिग्रिन सक्ने स्थिति आउन सक्छ। यसमा शनि र राहुको कारणले गर्दा हुँदै नजिकका व्यक्तिहरूसँग समेत असमझदारी बढ्न सक्ने भय रहने भएकाले विशेष यो शनि ग्रह र राहु ग्रहको चाहिँ स्वस्ति शान्ति गराएर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। वर्षको पूर्वार्धमा रिजल्ट राम्रो हुने देखिन्छ। कुनै पनि शैक्षिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि उपलब्धि राम्रो देखिन्छ वर्षको पूर्वार्धको महिनाहरूमा, तर उत्तरार्धको समयमा भने अनुकूल नभएर समय केही प्रतिकूल, शैक्षिक क्षेत्र, रचनात्मक क्षेत्रको समय प्रतिकूल बन्न सक्ने स्थिति देखिन्छ। इन्जिनियरिङ तथा IT विषयका विद्यार्थीहरूका लागि अधिक सफलताको समय रहेको छ यो वर्ष। र विदेश गएर विद्यार्थीहरू जति पनि पढिरहनु भएको छ, मिथुन राशि हुने व्यक्तिहरूका लागि वैदेशिक पढाइका लागि जानुभएका विद्यार्थीहरूलाई भने अलिक बढी सङ्घर्ष गर्दा मात्र उपलब्धि प्राप्त गर्न सकिने स्थिति आउन सक्छ। र पेसा रोजगार व्यवसायको क्षेत्रलाई हेर्ने हो भने यो वर्ष मिथुन राशिका लागि आफ्नो कार्यक्षेत्रमा झमेला आए पनि आर्थिक पक्ष त सुदृढ भएर जाने देखिन्छ। आर्थिक पक्ष सुमधुर हुन्छ, तर यसका लागि केही नयाँ योजनाहरू अगाडि बढाउनु पर्ने देखिन्छ, केही आफ्ना लगानीहरू बढाउनु पर्ने देखिन्छ। तर कार्यक्षेत्रमा विभिन्न खालका चुनौतीहरूलाई सामना गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। साउन महिनापछि नयाँ कार्य वा नयाँ रोजगारीको अवसर अवश्य प्राप्त गर्न सकिने समय रहेको छ। रोजगारी गरिरहेका व्यक्तिहरूका लागि पनि साउन महिना विशेष लाभदायक महिनाको रूपमा रहने देखिन्छ। नयाँ कार्यको थालनी हुने र लगानी गरेको ठाउँबाट समेत राम्रो प्रतिफल प्राप्त गर्न सकिने महिनाको रूपमा रहेको छ साउन महिना यो वर्षको। र यो वर्ष समग्रमा सरकारी कर्मचारीहरूले सजगता अपनाउनु पर्ने देखिन्छ। केही मुद्दा मामिला अथवा कुनै पनि अपजस खालका चाहिँ कुराहरू आउन सक्छन् सरकारी कर्मचारीहरूले भने, अन्यथा कानुनी झमेला समेत बेहोर्नुपर्ने स्थिति आउन सक्छ। र राजनैतिक क्षेत्रमा पनि विविध समस्याहरूसँग गुज्रिनुपर्ने, सङ्घर्ष खेप्नुपर्ने भएकाले विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ पेसा रोजगार व्यवसाय गर्ने व्यक्तिहरूका लागि यो वर्ष। मिथुन राशि हुने व्यक्तिहरूको स्वास्थ्य अवस्थालाई हेर्दा यो वर्ष स्वास्थ्यमा उतार चढाव आइ नै रहन्छ वर्षभरि नै। वायु विकारसँग सम्बन्धित रोगहरूले सताउन सक्ने स्थिति आउन सक्छ। आँखा र टाउकोहरूको समस्या बढ्न सक्ने स्थिति आउन सक्छ र दीर्घकालीन औषधिको सेवनको सम्भावना पनि रहेको छ। विशेष गरेर लामो समयदेखि बिरामी भएका व्यक्तिहरूका लागि दीर्घकालीन औषधिको सेवन गर्दा मात्रै स्वास्थ्य लाभ गर्न सकिने स्थिति आउन सक्छ र पाचन प्रणाली र रोग प्रतिरोधात्मक क्षमता कमजोर हुन सक्ने स्थितिको भय रहनेछ र खानपिनमा सावधानी अपनाएर चाहिँ कार्य गर्नुपर्नेछ। वर्षको सुरुवातीदेखि नै स्वास्थ्य लाभ गर्नका लागि मिथुन राशिका लागि यो वर्ष भने आफन्त र घर परिवारका लागि स्वास्थ्य उपचारमा खर्च समेत बढ्न सक्ने स्थिति भएका कारणले गर्दा हुँदै स्वास्थ्यमा आर्थिक क्षति हुन सक्ने सम्भावनाको वर्ष रहेको छ यो वर्ष। सामान्यतया यो वर्ष मिथुन राशि हुने व्यक्तिहरूका लागि शुभ रङ चाहिँ रातो, गुलाबी, निलो र खैरो रङलाई शुभ रङ मानिएको छ। यी रङहरूको प्रयोगले यहाँहरूको दैनिकीमा, यहाँहरूको जीवनमा चाहिँ राम्रो उत्साह तथा उमङ्ग छाउने देखिन्छ। साथै यो वर्षका लागि मिथुन राशिको शुभ अङ्क भनेको 1, 3, 5 र 9 अङ्क रहनेछ। र कुनै पनि कार्यको थालनी, महत्त्वाकांक्षी कार्यलाई अगाडि बढाउँदा, योजनाहरूलाई अगाडि बढाउँदा चाहिँ ग्रह पीडा कम गर्नका लागि चाहिँ विष्णु भगवानको दर्शन अत्यन्त राम्रो हुने हुन्छ। पूजा र आराधना गर्दा अत्यन्त राम्रो फल प्राप्त गर्न सकिन्छ। र बिहिबार वा अन्य दिनहरूमा भए पनि केराको वृक्षारोपण गर्दा हुँदै भाग्य बढोन्नति हुने र गरेको कार्यबाट समेत सफलता मिल्न सक्ने समय रहेको छ। र असहाय दुखी पीडित गरिबहरूलाई चाहिँ सुख पार्नका लागि आकस्मिक सफलता मिल्ने देखिन्छ। यदि असहाय दुखी पीडित गरिब वर्गलाई चाहिँ यहाँले केही खुसीका क्षणहरू प्रदान गर्नुभयो भने, सहयोग गर्नुभयो भने चाहिँ यहाँको आकस्मिक सफलता प्राप्त हुन सक्ने वर्ष रहेको छ। यो वर्ष आफ्नो सत्कर्म गर्ने र सत्य बोल्दिनाले पनि ग्रह पीडा कम हुने र भाग्यमा वृद्धि हुने देखिन्छ। मिथुन राशि हुने व्यक्तिका लागि 2081 सालमा सत्कर्मबाट प्रेरित हुनुपर्ने हुन्छ। सत्य बोलीलाई चाहिँ आफूले अनुसरण गर्दाखेरि भाग्योदय हुने वर्ष रहेको छ। आफ्नो जन्मबारमा सात्विक खाना खाने गर्दा हुँदै पनि राम्रो हुनेछ। मासु मांसको प्रयोग नगर्ने, कुनै पनि मद्यपान धुम्रपानको प्रयोग नगर्ने र कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि विष्णु भगवानलाई चाहिँ स्मरण गरेर यो वर्ष अगाडि बढ्दा अत्यन्त शुभ हुने देखिन्छ। यसरी हेर्दा समग्र रूपमा मिथुन राशि हुने व्यक्तिहरूका लागि यो वर्ष मध्यम अथवा 50-50 खालको 50% मध्यम र 50% अन्य प्रकारका चुनौतीहरूलाई सामना गर्दै अगाडि बढ्नुपर्ने भाग्य देखिन्छ। र राशि अनुसारको यो फल अनुसार यहाँको जन्म कुण्डलीमा यदि यहाँका ग्रहहरूको स्थान, मानको अवस्था उच्च, मध्यम र न्यून के कस्तो छ यसलाई विस्तृतमा विश्लेषण गर्नुपर्ने हुन्छ। राशिभन्दा यहाँको जन्म कुण्डलीका आधारमा हेरिएको फलले अलि बढी सम्भाव्यता जनाउने गर्छ। त्यसैले राशिले जस्तो फल भने तापनि सत्कर्मबाट अगाडि प्रेरित भएर कर्मलाई अग्र स्थानमा राखेर आफ्ना कार्यहरू अगाडि बढाउँदा अत्यन्त शुभ फल प्राप्त गर्न सकिन्छ। यो वर्ष मिथुन राशि हुने व्यक्तिहरूको सबैको जीवन सुखमय रहोस्।